भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई आफ्नो भाइले पुलिसमा रिपोर्ट गर्न गएको छ, पुलिस बोलाउन गएको छ भनी आफ्नो श्रीमान भूपेन्द्रलाई घरबाट बाहिर ननिस्कनको लागि आदेश दिइरहेकी हुन्छिन्। आखिर भूपेन्द्र भने अफिसमा काम गरिरहेका हुन्छन् र भुन्टीले फोन गरेर भनिरहेकी हुन्छिन्, श्रीमान एकदम छिटो चाँडो घरमा आउनुहोस् भनेर बोलाइसकेपछि भूपेन्द्र घरमा आउँछन् र घरमा आएपछि भूपेन्द्रलाई भने भुन्टीले हतार हतार कोठाभित्र थुन्न पुग्छिन् र थुनिसकेपछि आफ्नो श्रीमान भूपेन्द्रलाई भनिरहेकी हुन्छिन्, बुढा आजबाट बाहिर ननिस्कनुहोस्, ऊ हाम्रो भाइ भीमले पुलिस बोलाउन गएको छ र पुलिस आएपछि फेरि तपाईँलाई पक्रेर लग्यो भने मलाई धेरै तनाव हुन्छ, समस्या हुन्छ भनेर आफ्नो श्रीमान भूपेन्द्रलाई भनिरहेकी हुन्छिन्।
ठिकै छ। हाम्रो
र भूपेन्द्रले भनिरहेका हुन्छन्, म किन लुकेर बस्नु, मेरो कुनै गल्ती छैन भनेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सुनाइरहेका हुन्छन्। र भूपेन्द्रले भनिरहेका हुन्छन्, मैले पनि त केही उपाय गर्नै पर्छ, मैले आखिर त्यस्तो नराम्रो कार्य गरेकै थिएन, मेरो भाइ बहिनीहरूलाई मैले राम्रै बाटो देखाउन खोजिरहेको थिएँ, तर पनि मलाई पुलिस लगायो भने म पनि पुलिस थानामा रिपोर्ट गर्छु नि त भनेर भूपेन्द्रले धेरै कुराहरू सोचिरहेका हुन्छन्। र उता भीम भने पुलिस थानामा आफ्नो साथीहरूसँग सरसल्लाह गरेर पुलिस थानामा रिपोर्ट गर्नको लागि, पुलिसलाई बोलाउनको लागि गइरहेका हुन्छन् र त्यतिकैमा उताबाट सुकुमाया आइपुग्छिन् र सुकुमाया आइपुगिसकेपछि भीमसँग ठोकिन पुगेपछि भीम भने उतानो परेर लड्न पुग्छन् र भीमले हेरिरहेका हुन्छन् आफ्नै भाउजू जस्तो अनुहार परेकी भुन्टीको मितिनी सुकुमायालाई देखिसकेपछि भीम भने छक्क परेर हेरिरहेका हुन्छन् र केही बोल्न सकिरहेको हुँदैन। आखिर दुःख सुखमा साथ दिनको लागि भुन्टीको मितिनी आइपुग्छिन् र यसरी भुन्टी र भूपेन्द्रको कुनै गल्ती बिना आफ्नो भाइले यसरी पुलिसमा रिपोर्ट गर्नको लागि जाँदै गरेको सुकुमायाले भेटिसकेपछि र रिपोर्ट गर्न गइरहेको थाहा पाइसकेपछि सुकुमाया आएकी हुन् र भीमसँग ठोकिन पुगेपछि भीम भने लड्न पुग्छन् र भीमले हेरिरहेका हुन्छन्।
बसी बसी पनि यो त जस्तो तरिकाले कुट्छु भन्दा पनि हो। यो ओखली है त, यसको नाम चाहिँ ओखली भनिन्छ। यो तरिकाले कुटेको अचारहरू चाहिँ एकदम दामी हुन्छ, टेस्टी हुन्छ।
हो दर्शकबिन, अब अर्को एपिसोडमा अब के हुन्छ होला त दाजुभाइ बीचको सम्बन्ध र यता सुकुमायाले अब भीमलाई कस्तो कारवाही गर्छन् होला त, यो जानकारीहरू थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ।
यो मिक्सचरमा ब्लेन्डरमा पिसेको
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।
पुरा घुमाइ घुमाइ निकाल्नु।
हस्त सेवारो, नमस्ते।
त्यो आलु चलाउनु दिनुपर्छ होइन, अनि त्यो आलु अनि हामी अर्को नयाँ उसिन्नुपर्छ।
तपाईँले जहिले बाँडेको मात्रै बोल्नु हुन्छ, यो नि बाँडेको।
बोरी यहाँ चलाएको निकाल न।
भयो।
आमामा, यो सेतो गरी खाइहाल्नु भएको कि त्यस्तै हो?
कुकलाई भनेको क्या यस्तो।
धनकुमार चाहिँ सर चाहिँ उयो स्टोरको लागि उयो स्टोर किपर हो कि क्या हो? ल सेलरोटी एकदम दामी पोल्नु भएको छ है।
म पनि एउटा चोर्नु पर्यो।
अहिले चाहिँ दामी
हाम्रो तेजबहादुर राईले, ए तेजबहादुर लिम्बूले हेरौँ त कति दामी,
टाढोबाट चाहिँ खिचिदिनु।
हेरौँ त ओखलीमा के कुट्नु हुँदैछ।
उतापट्टि यहाँपट्टि तपाईँ उता फर्किनु त।
दामी कुट्नु हुँदैछ है। सुकमेल लुवाङ यो जेरीमा लाउने अरे हो, जेरीमा लाउने अरे के। हेर्नु त दामी पिट्नु हुँदैछ। ओखली अरे यो पहिलाको बुढापाकाको उखान छुम्पु।
पहिला त यसलाई सुमुक भन्थ्यो होइन?
ओखली भयो कि भएन दाइ? हेरौँ त।
सुकमेल मात्र हाल्नु पर्थ्यो। ल
भयो। ल त धन्यवाद।
धन्यवाद।
मलाई चाहिँ सोचेँ कि त्यो घर छ नि यता र उताको साइलाको भएको काठीहरूको होइन, त्यतिखेर चाहिँ तस्करै ऊ भएको छैन पनि छैन, यो चम्ची पनि छैन। नाम भन्नु खोजेको त्यो साह्रै ऊ लाग्यो नि त्यो सबै। मेरो पनि दिइहाल्यो नि, त्यसो भिडियो मात्र देख्यो। यो विमान हो, विमान यो भरे उडाउने,
भयो यो चाहिँ विमान, यो उडाइ पठाउने हो, यो रकेट
उडाइ पठाउने विमान हो, रकेट। यो हाम्रो खानापिना दिने ठाउँ हो, पिण्ड चढाउने ठाउँ हो।
पिण्ड चढाउने ठाउँ होइन। ल है त,
यो चाहिँ यो पिण्ड चढाउने ठाउँ, सबै घर परिवारले चिज।
सबैले यो सबै चिजहरू चाहिँ एकै ठाउँ होइन, घर परिवार र इष्टमित्र सबै दाजुभाइहरूले होइन।
हजुर,
ल हस् त, धन्यवाद। यो चरु पोल्ने ठाउँ होइन।
यो हाम्रो चरु
यो चाहिँ के
माघबत्ती अब यसमा भरे बालिन्छ।
यो मरौमा चाहिँ यो तीन सुरे बनाइन्छ कि कस्तो हो यो? अरू बेला त चार सुरको बनाइन्छ नि मरौमा चाहिँ।
मरौमा तिन छुरी नै बनाइन्छ।
ए ल हस्, जानकारीको लागि धन्यवाद अमर सरलाई।
सोल्टिनी जिउ